नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत गर्दछौँ। म हुँ सृष्टि।
र म हुँ प्रियङ्का। भोलि मे 28 अर्थात् महिनावारी स्वच्छता दिवस। विश्वभरि नै यो दिन चाहिँ महिनावारी स्वच्छता दिवसको रूपमा मनाउने गरिन्छ र सँगसँगै यो महिनाभरि नै पनि सामाजिक सञ्जाल, पत्रपत्रिका लगायत विभिन्न सङ्घ संस्थाहरूले महिनावारी सम्बन्धी चेतना दिने कार्यक्रम गर्दै आएका छन्। फलस्वरूप महिनावारीबारे धेरै कुरा हुन थालिएको छ, तर महिनावारी विभेद र महिनावारी स्वास्थ्यबारे आम मानिसलाई जानकारी दिन अझै नै बाँकी छ।
प्रत्येक वर्ष एउटा बेग्ला बेग्लै थिममा चाहिँ यो दिवस मनाउँदै आइएको छ। यसपालि भने विद्यालयमा मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित यो वर्षको महिनावारी स्वच्छता दिवस मनाइँदैछ।
यो नारा चाहिँ हरेक विद्यालयले वर्षैभरि राख्नुपर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ नि। हामीले एज अ नारा यो वर्षको भन्दा पनि हो।
एक दिन भन्दा पनि है।
त्यस कारणले यस्तो कुराहरू चाहिँ अब वर्षको एउटा महिनाको एउटा दिनमा हामीले यसलाई चाहिँ एम्प्लिफाई गर्छौँ होइन। हरेक दिन महिनावारी या महिनावारी स्वास्थ्यलाई चाहिँ हामीले महत्त्वमा राख्नुपर्छ। मैले केही वर्ष चाहिँ यो बालिका शिक्षामा काम गर्ने अवसर पाएँ होइन।
राइट।
नेपालको यो कर्णाली, गण्डकी, मधेस र बागमती प्रदेशका विभिन्न सामुदायिक विद्यालयहरूमा पुगेँ कि म। र त्यहाँ पुग्दाखेरि चाहिँ के देखियो भने विद्यार्थीहरू ड्रप आउट हुने, विशेष गरी सामुदायिक विद्यालयबाट ड्रप आउट हुने केसहरू एकदम धेरै देखिएको थियो कि। अनि त्यसमा पनि धेरै चाहिँ किशोरीहरू ड्रप आउट हुने रहेछ होइन। अब गरिबीको कारण त मुख्य भइ नै हाल्यो होइन, हाम्रो सामाजिक र आर्थिक कारण यसमा जोडिएको हुन्छ होइन। अर्को एउटा कारण चाहिँ मलाई त्यति बेला थाहा भएको है, यो महिनावारीको कारणले पनि किशोरीहरू चाहिँ विद्यालय नजाने रहेछन् होइन। अनि त्यसरी नै उनीहरूको पढाइ चाहिँ छुट्ने रहेछ क्या। त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै नमजा लागेको थियो। महिनावारीको बेला यो लाज, डर होइन, प्याडको अभाव, अब स्कुलमा पानी नहुने, अब कपडा वा प्याड फेर्ने ठाउँ सेफ ठाउँ नहुने होइन, यो कारणले गर्दाखेरि चाहिँ धेरैजनाहरू स्कुल नै नजाने रहेछन् क्या।
त्यही त है। अब एक त पिरियड भएको बेला है, एउटा दुखाइ एकातिर छ, रगत बगिरहेको बेला होइन, त्यो बेला चाहिँ अब झन् सफा स्पेस चाहियो नि त, सफा ठाउँ चाहियो, सेफ ठाउँ चाहियो। अब त्यो नै नहुँदाखेरि त अब विद्यार्थीहरूले पनि कसरी आफ्नो पढाइमा होइन कन्सन्ट्रेट गर्ने त है, कति गाह्रो कुरा छ कि यो।
त्यही भन
अनि अब मैले पनि के तिमीले भने जस्तै है, अब रिपोर्टिङको क्रममा चाहिँ नेपालको विभिन्न ठाउँहरू पुगेको छु होइन, त्यहाँ स्कुलहरू गएको छु, स्कुलहरूमै कार्यक्रम हुन्छ प्रायः जसो है। त्यहाँ जाँदा चाहिँ सबैभन्दा ठुलो प्रब्लम भनेकै टोयलेटको प्रब्लम छ क्या। अब धेरै ठाउँमा त अब केटा र केटीको लागि छुट्टा छुट्टै टोयलेट नै छैन होइन। अब भए तापनि अब धेरै ठाउँमा त त्यो सरसफाइको कुरा चाहिँ एकदमै पछाडि आउने कि प्रायोरिटीमै नपर्ने है। अब परैदेखि होइन, कति मिटर परैदेखि चाहिँ एकदमै दुर्गन्ध हुने, अब झन् भित्र टेक्न सकिँदै सकिँदैन नि है त्यस्तो ठाउँमा त।
है,
त्यही भएर चाहिँ अब विद्यार्थीहरूलाई स्पेसली महिनावारी हुने व्यक्तिलाई त अब कति सकस होला क्या, त्यहाँ कसरी जाने है, कसरी चेन्ज गर्ने प्याड, कसरी आफ्नो सफा गर्ने आफ्नो बडी पार्ट्सहरू है। महिनावारी भएको बेला चाहिँ एकदमै ठुलो समस्या छ कि।
त्यही भन। यो यसमा जस्तै अब पानी सरसफाइको कुरासँगै होइन, योभन्दा अगाडि चाहिँ एक्सेसको कुरा आउँछ कि महिनावारी हुँदाखेरि प्रयोग गर्ने कपडा वा सेनिटरी प्याड जे भनौँ होइन, त्यसको एक्सेस नै हाम्रो देशमा चाहिँ एकदमै कमी भयो होइन। त्यस कारणले गर्दाखेरि सरकारले अब यो सामुदायिक विद्यालयमा होइन सेनिटरी प्याड चाहिँ निशुल्क वितरण गर्ने नीति पनि सार्वजनिक गर्यो नि त होइन, जुन चाहिँ शिक्षा मन्त्रालयबाट आएको थियो। त्यसमा पनि अब 1 अर्ब 27 करोड भन्दा धेरै रकम चाहिँ विनियोजन गर्दै अघि बढेको थियो होइन।
अब यति हुन्छ नि ठुलो अमाउन्टको एउटा बजेट एलोकेसन हुनु त एकदमै राम्रो कुरा हो, पोजिटिभ कुरा हो होइन यसको लागि भनेर। अब यो त एकदम खुसीको कुरा हो, हामीले हाम्रो पडकास्टमा पनि यो कुराहरू गरिरहेका छौँ है, यो बारेमा कुराहरू गरिरहेको छौँ। अब धेरैभन्दा धेरै किशोरीले यसले राहत दिलाउने आशा त हो होइन। तर पनि अब के अनफर्चुनेटली के छ भने देशभरका अब करिब 29,000 सामुदायिक विद्यालयमा चाहिँ निशुल्क प्याड वितरण हुँदै आएको छ भनेर भनिन्छ। बट अनफर्चुनेटली त्यो वितरण गरिएको प्याड जुन छ त्यो चाहिँ कतिको क्वालिटीको छ त होइन, कतिको गुणस्तरीय छ त भन्ने कुराहरूको चाहिँ मोनिटरिङ खासै छैन कि। अब अहिले चाहिँ मिडियामा आइरहेको छ, धेरै रिपोर्ट्सहरू हामीले पढिरहेको छौँ, त्यो जुन वितरण गरिएको प्याडहरू छ त्यो चाहिँ एकदमै गुणस्तरहीन भएको, अनि इभन त्यो महिनावारी सामग्रीहरू किन्ने क्रममा एकदम भ्रष्टाचार पनि हुने गरेको न्युजहरू पनि आइरहेको छ, which is like unfortunately sad thing है।
त्यो भनेको अब जस्तो केही अब विद्यार्थीहरूसँग कुरा गर्दा हामी आफैले पनि होइन, र यो अब प्रायः चाहिँ पत्र पत्रिकामा पनि आएको थियो नि होइन, विद्यालयहरूले उपलब्ध गराएको प्याडहरू चाहिँ जुन यो मापदण्ड पनि सार्वजनिक भएको थियो त्यो बेलामा होइन, तर त्यो मापदण्डको पुरा विपरीत होइन, अब प्रयोग गर्नै नमिल्ने, आधी घन्टा एक घन्टै राख्न नसकिने होइन। अब यसरी यति राम्रो कामको लागि भनेर चाहिँ यो व्यवस्था गरियो, तर अब यसको यस्तो नकारात्मक कुरा सुन्दाखेरि चाहिँ कसलाई मनपर्छ होला होइन।
त्यही भएर पनि आज चाहिँ हामीले यही बारेमा कि अब कस्तो रहेछ त स्कुलमा वितरण गरिएको सेनिटरी प्याड होइन, कसरी विद्यार्थीहरूले युज गरिरहेका छन् भनेर चाहिँ आज हामीले चाहिँ बर्दियाकी 15 वर्षीय एक किशोरीसँग कुरा गरेको छौँ, जो चाहिँ कक्षा 10 मा पढ्नुहुन्छ। अब उहाँकै कुरा सुनौ न।
मेरो नाम जानकी खनाल, घर चाहिँ ठकुरवा नगरपालिका 5 साईपुर बर्दिया। सेनिटरी प्याड चाहिँ त्यो स्कुलमा छ अनि किशोरीहरूले आवश्यक परेको बेला मागेर युज गर्छन्। एमएचएम रूममा आफै गएर पनि निकाल्न सकिन्छ। पहिला चाहिँ क्वालिटी त्यति राम्रो थिएन नगरपालिकाले दिएको बेला, पहिला क्वालिटी नराम्रो भएपछि अनि म्याम स्टुडेन्ट सब किशोरीहरूले युज गरेको, अनि त्यसपछि त्यति राम्रो त्यसको सोच्ने क्षमता थिएन भनेर यस्तो कुरा गर्दाखेरि अनि त्यसपछि अनि नगर त्यहाँ त्यसको बारेमा अनि विरोध गरेर अनि फेरि अनि आजकल राम्रो आएको छ।
उम्,
ब्लड सोच्ने क्षमता कम थियो अनि अब चाहिँ साइज सानो थियो, अब चाहिँ ठुलो साइजवाला आएको। त्यो हामीहरूले 7 क्लासदेखि माथि 7, 8, 9, 10, 11 कोले पनि लगेको थिएँ। इक्जाम नआउनुभन्दा अलि अगाडि लगेको, टाइम नभएर सिकाउन पाएको थिएन। म यस्तै बिदा भइहाल्यो, भर्खर स्कुल खुलेर 3-4 दिन भयो। अब अरूलाई सिकाउने हो स्कुल गएर। महिनावारी सम्बन्धी सुविधाहरू अझै बढ्दै जाउन्, सबैले महिनावारीको बारेमा सबैले बुझुन्, राम्रो सन्देश पाउन् अनि यसलाई छिटै नै यहाँबाट निर्मूल पार्न सकौँ।
अब प्याड वितरणको लागि सरकारले त कार्यविधि बनाएको छ होइन। अब प्याडको लम्बाइ, अब चौडाइ, त्यसमा प्रयोग हुने कपडाहरू चाहिँ कस्तो हुनुपर्छ भनेर एउटा न्यूनतम हुन्छ नि मापदण्ड तोकिएको छ, तर त्यो चाहिँ पालना भएको छैन। अब अहिले बहिनीले पनि सुनाइहाल्यो है, बर्दियाको बहिनीले पनि उनीहरूको एक्सपिरियन्स कस्तो छ भनेर। विद्यार्थीहरूले आवाज उठाउन थालेपछि जे होस् केही स्कुलहरूमा चाहिँ सुनवाई भएको रहेछ, जसरी बर्दियामा भयो है।
हो, हाम्रो हरेक विद्यालयमा चाहिँ यो गुनासो सुनवाई पेटिका हुन्छ होइन। यसमा चाहिँ विद्यार्थीहरूले विद्यालयमा भएका गतिविधिहरू जुन चाहिँ आफूलाई चित्त बुझ्दैन, आफूलाई चाहिएको परिवर्तन चाहिएको छ, त्यो कुराहरू चाहिँ त्यहाँनिर निर्धक्कसँगले राख्ने हो भने र त्यसको सही तरिकाले मूल्याङ्कन गरेर चाहिँ सुनवाई गर्ने हो भने यो खालको समस्याहरू चाहिँ समाधान पनि हुन्छ।
यो कार्यक्रम चाहिँ शिक्षा मन्त्रालयले ल्याएको हो है। त्यसैले शिक्षा मन्त्रालयको अनुगमन शाखाका प्रमुख सहसचिव डाक्टर हरि लम्साललाई चाहिँ मैले हिजो कल गरेको थिएँ। अनि शिक्षा मन्त्रालयले यो निशुल्क प्याड वितरणको अनुगमन कसरी गरिरहेको छ त भनेर सोधेको थिएँ।
सेनिटरी प्याडको हाम्रो योजना त सबैमा पुग्नुपर्छ भन्ने हो। मैले के भन्न सक्छु भने हाम्रो उद्देश्य भनेको सबै छात्राहरूले, सबै भनेको कक्षा 6 कक्षाभन्दा माथिको छात्राहरूले यो सुविधा पाउन् भनेर।
उम्,
फेरि हाम्रो मोडल चाहिँ विद्यालयमा रकम विनियोजन गर्ने हुन्छ, स्थानीय तह मार्फत जान्छ।
हजुर।
राम्रो भएको ठाउँहरू पनि छ, मसँग अहिले विवरण त भएन, तर सुधार गर्नुपर्ने पनि छ।
उम्,
तर धेरैमा मैले भन्न पर्दाखेरि स्थानीय तहको विद्यालयको ओनरसिपमा वितरण पाटो चाहिँ प्रभावकारी देखिन्छ।
उम्।
त्यो म्यानेजमेन्ट, वेस्ट म्यानेजमेन्टमा कम्प्लेन थियो, हाम्रो निर्देशन हुँदा हुँदै पनि त्यो कम्प्लेन चाहिँ अझै पनि छ।
अनि यसमै पनि के अर्को कुरा भनेको अब त्यो क्वालिटीको कुरा पनि धेरैजनाले उठाइरहनु भएको थियो होइन। त्यो राखेको त्यो सेनिटरी प्याड्सहरू चाहिँ एकदमै क्वालिटीको भएन भनेर हामीले मिडिया रिपोर्ट्सहरू पनि सुनिरहेको थियौँ। त्यो बारेमा हजुरहरूले के त्यस्तो गर्नुभएको छ?
एक्ज्याक्टली रिपोर्ट लिएर मैले पनि बस्न पाएको भए यहाँलाई त्यो एकुरेट भन्न सक्थेँ। तर मिक्स प्र्याक्टिस भएपछि एउटै स्ट्यान्डर्ड नभएपछि क्वालिटीको प्रश्नहरू उठ्यो। किनभने हामीले स्पेसिफिकेसन दिएर यो व्यवस्थापन गर्नु भनेनौँ। त्यहाँनिर हामीले के गर्यौँ भने स्थानीय तहमा उपलब्ध हुन सक्ने सुरक्षित अब खरिद गरेर बनाएर हुन्छ भन्ने हिसाबले जाँदाखेरि त्यसमा चासो छ। अब कमजोरी एक दुई ठाउँमा भए पनि अब त्यो आउँदाखेरि बाहिर आउँदा त बर्बादै रहेछ कि भन्ने पनि छ। तर अवेरनेस लेभल बढिसकेको हुनाले मैले एकदमै ठुलो एकदमै टोलरेट नै गर्न नसक्ने हिसाबले क्वालिटी छैन भन्नेमा त मलाई लाग्दैन। तर पनि यहाँले भने जस्तो इम्प्रुभमेन्ट गर्ने ठाउँहरू चाहिँ अवश्य छ, त्यसलाई हामीले आउने दिनमा चाहिँ सुधार्नै पर्छ।
भनेपछि सेन्ट्रल लेभलबाट चाहिँ खासमा बजेट मोबिलाइज हुने हो लोकल लेभलमा, होइन त?
हजुर, हामीले कस्तो हुन्छ भने स्थानीय तहमा चाहिँ जान्छ बजेट, यो फिस्कल ट्रान्सफरबाट जान्छ, स्थानीय तहबाट स्कुल जाने, अब स्कुलले अनुदानको रूपमा जाने, स्थानीय तह आफैले म्यानेज गर्ने, स्कुलले गर्ने, त्यो दुइटै अभ्यासहरू आएको हुनाले र तर त्यो हामीले कार्यक्रम कार्यान्वयन पुस्तिका भनेर प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल भन्ने लेख्छौँमा, त्यसको मापदण्ड के कस्तो कसरी भन्ने, अब त्यसलाई मात्रै फलो गरे पनि पुग्थ्यो।
हजुर।
कतिपय ठाउँमा त्यसलाई हुबहु रूपमा फलो गर्न नसक्दा यी समस्या उब्जिएका हुन्। र अनुगमन पाटो त अघि यहाँले उठाए जस्तै हाम्रो चाहिँ कमजोरी छ भएको छ। अब हामी सबै स्कुलमा पुग्न सक्दैनौँ।
हजुर।
अब जुन स्थानीय तहमा हिजो हाम्रो स्रोत केन्द्र भन्ने थियो त्यो अहिले उपस्थिति छैन।
हजुर।
अब स्थानीय तहको डेस्कबाट सबै विद्यालयमा पुग्न सक्ने सम्भावना पनि छैन। त्यो चाहिँ घनीभूत रूपमा अहिले छलफल भइरहेछ, यो अनुगमनलाई समेत जोडेर जुन यसको अनुगमन पनि पर्छ।
ए
तर अब यो अर्को वर्षको बजेटमा केही गर्न सकिन्छ कि भन्नेमा लागिरहेछौँ हामी।
ए हजुर। अब जस्तै यो इम्प्लिमेन्टेसनको अघि हजुरले म्यानुअलको कुरा गर्नुभएको थियो, अब अहिले लेटेस्टको नभए पनि अलिक अगाडि हजुरहरूले एकचोटि सरसरी हेर्दाखेरि त्यो इम्प्लिमेन्टेसन म्यानुअलहरूको चाहिँ फलो गरेको नगरेको कस्तो पाउनु भएको थियो, केही हजुरहरूले रिभ्यू गर्नुभएको थियो?
अब यस्तो छ, रिभ्यू भनेको अब अहिले यहाँबाट हुँदा स्याम्पल बेसिसको मात्रै हुने भयो। अब हाम्रा त्यो मोनिटरिङको लिङ्क चाहिँ टुट्यो कि हिजोको दिनमा मोनिटरिङ गर्ने भनेको अब स्रोत केन्द्र थियो, विद्यालय जिल्ला तहमा स्कुल सुपरभाइजर हो।
हजुर। हजुर।
अब अहिले के भइदियो भने त्यो स्थानीय तहमा डेस्क बन्यो, त्यो डेस्कमा बस्ने मान्छे चाहिँ स्कुल जाने समय नै सङ्ख्या थोरै छ, समय नपाउने भयो। अब यसले गर्दाखेरि त्यो मोनिटरिङको लिङ्क चाहिँ टुटिरहेछ। तर स्याम्पल मोनिटरिङमा हेर्दाखेरि मिक्स छ क्या। अब हाम्रो यहाँबाट गएको मान्छेले हेर्दा कुनै स्कुलमा स्थानीय तहमा राम्रो अभ्यास पनि भेटिन्छ, कुनैमा अब त्यो सुधार गर्न पर्ने थुप्रै पनि भेटिन्छ।
अर्को मलाई बुझ्न मन लागेको चाहिँ अब यहीसँग रिलेटेड अब यो स्कुलहरूमा सेनिटरी प्याड अथवा भेन्डिङ मसिन राख्ने कुराहरूमा चाहिँ फर्दर अरू केही प्लानिङहरू छ कि हजुरहरूले केही डिस्कस गर्नु भएको छ कि नयाँ फिस्कल इयरलाई केही गर्ने भनेर त्यस्तो केही कुरा भएको छ?
अब प्लानिङ भनेको यसलाई कसरी इम्प्रुभ गर्ने भन्नेमा त प्रशस्त बहस भएको छ।
हजुर।
अब कहिले कहिले हाम्रो चाहिँ अब बजेटै थप्दाखेरि नै मात्रै राम्रो प्लान मान्ने पनि छ प्रचलन। पहिला गएकोलाई सुधार गर्ने, त्यसमा सकेको थप गर्ने, वेस्ट म्यानेजमेन्ट थप गर्ने, त्यसमा हामीले अघि भने नि मैले त्यो PIM भनेको कार्यक्रम कार्यान्वयन पुस्तिकामा के लेख्दा हुन्छ भनेर त्यसमा लाग्नेमा छौँ हामी।
हजुर।
अब अर्को वर्षकोमा कति गर्न सकिन्छ लागिरहेछौँ, त्यसमा अरू मन्त्रालय पनि जोडिन्छ।
हजुर।
अब योजना आयोग, अर्थ मन्त्रालय सबै जोडिने हुँदा अहिले चाहिँ मैले यहाँसँग सेयर गर्नुपर्दा त छलफलको क्रममा छ। अब कङ्क्रिट रूप कसरी लेला भन्ने चाहिँ छलफलपछि नै थाहा हुन्छ।
सरकारले आर्थिक वर्ष 2076-77मा 29,000 सामुदायिक विद्यालयका 14,37,000 छात्रा चाहिँ लाभान्वित हुने गरी निशुल्क प्याड वितरण कार्यक्रम सुरु गरेको थियो होइन। अब त्यसको लागि चाहिँ नि पहिलो वर्ष 1 अर्ब 27 करोड होइन, र अर्को वर्ष चाहिँ 77-78मा चाहिँ 13,40,000 छात्राका लागि 1 अर्ब 82 करोड रुपियाँ चाहिँ छुट्याएको थियो। यो वर्ष चाहिँ 10,54,000 छात्रको लागि 1 अर्ब 43 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरिएको छ। यो विनियोजित बजेट चाहिँ सङ्घीय सरकारले स्थानीय तहमा पठाउँछ र स्थानीय तहले चाहिँ विद्यालय क्षेत्रमा चाहिँ निशुल्क प्याड वितरण गर्ने हो।
म त एकछिन यो नम्बर सुनेरै कस्तो अलमल्ल परेँ क्या है। अर्ब अर्ब करोड करोड लाख लाख भनेर जे होस् बजेट चाहिँ एलोकेट गरेको छ, यो एकदम राम्रो कुरा हो है। तर अब यसको दुरुपयोग चाहिँ हुनु भएन। यसको दुरुपयोग नहुनको लागि चाहिँ हामी सबैजनाको खबरदारी चाहिँ जरुरी रहन्छ।
र सरकारलाई खबरदारी गर्ने निकाय भनेको विभिन्न सङ्घ संस्थाहरू पनि हो होइन। र यो विभिन्न सङ्घ संस्थाहरूको समूह राष्ट्रिय महिनावारी सञ्जाल का अध्यक्ष गुणराज श्रेष्ठसँग मैले केही कुरा गरेको थिएँ कि उहाँहरूले यो विषयमा चाहिँ कतिको छानबिन गर्नुभएको छ र सरकार समक्ष चाहिँ कतिको प्रश्नहरू गरिराख्नु भएको छ भनेर।
नेपाल सरकारको नियम अनुसार चाहिँ के छ भने यसको खरिद गर्ने र वितरण गर्ने जिम्मा चाहिँ स्थानीय सरकार, गाउँपालिका र नगरपालिकाले दिएको छ। र यो गुणस्तरको लागि चाहिँ नेपाल गुणस्तर नापतोल तथा गुणस्तर विभागबाट त्यसको चाहिँ केही मापनहरू पनि तोकिएको अवस्था छ। र वितरण सुरु भएको केही महिनाहरू भएको छ, 5-7 महिना भएको छ। र त्यो क्रममा हामीले सुरुमा चाहिँ पत्र पत्रिकाहरूबाट हामीले जानकारी हाम्रो विशेष गरी यो सञ्जाललाई, महिनावारी राष्ट्रिय सञ्जाललाई पत्र पत्रिका मार्फत हामीलाई जानकारी भयो कि धेरै विद्यालयहरूमा यो जुन वितरण त भयो तर त्यसको गुणस्तरीय वितरण भएको छैन, यसको चाहिँ कम गुणस्तरको चाहिँ वितरण भएको छ। त्यसले गर्दाखेरि चाहिँ छात्राहरूको स्वास्थ्यमा यसले प्रतिकूल असर पार्छ भन्ने खालको मिडियाहरूमा आएको छ। र त्यो स्वास्थ्य मात्रै होइन, छात्राहरूको स्वास्थ्य मात्रै होइन कि यो कम गुणस्तरको भन्दाखेरि चाहिँ यो प्लास्टिक कोटेड, प्लास्टिक जन्य प्याडहरू चाहिँ खरिद भएको भन्ने आएको छ। र यो नेपालभरि तपाईँको करिब करिब 25,000 भन्दा बढी सार्वजनिक विद्यालयहरूमा यो खरिद भएर वितरण भइरहेको अवस्थामा यो प्लास्टिक भएको जुन प्याडहरू वितरण गरिएको छ र त्यसलाई विसर्जन गर्ने क्रममा त देशभरि यो चाहिँ प्लास्टिकहरू हामीले छरिएको अवस्था आयो भनेपछि यसले त वातावरणलाई पनि, नेपालको सम्पूर्ण क्षेत्रलाई, वातावरणलाई पनि नकारात्मक प्रभाव पारिरहेको अवस्था छ। र तेस्रो कुरा गर्नुहुन्छ भने यो यसमा अरबौँ रुपियाँ, करिब करिब 1 अरब 50 करोड रुपियाँ बजेट विनियोजन भएको छ नेपालभरिमा। अब यो जुन राम्रो उद्देश्यका साथ सुरु भएको थियो, यो अब त्यसको सही सदुपयोग नहुँदाखेरि स्वास्थ्यलाई पनि असर पार्ने, वातावरणलाई पनि असर पार्ने र यो जुन त्यस्तो भयो भनेदेखि त जुन यो अरबौँ रुपियाँको खर्च भएको छ त्यो खर्चको पनि तपाईँको दुरुपयोग भएको देखिएको छ। र यो हामीले पत्र पत्रिका मिडियाबाट आइसकेपछि हामीले हाम्रो अलायन्सको धेरै हाम्रो जुन सदस्यहरू हुनुहुन्छ, सदस्यहरूको माझमा पनि हामीले चर्चा गऱ्यौँ। अब हाम्रो सदस्यहरू चाहिँ नेपालभरि काम गर्छन् र उहाँहरूको अनुभव के छ, उहाँले कस्तो खालको देखिएको छ भनेर हामीले यो भर्खरै हामीले यो छलफल चलाएका छौँ। र यो चाहिँ अब हामीले यसमा चाहिँ कुनै कुनै ठाउँहरूमा गएर यसलाई सिस्टमेटिक तरिकाले अध्ययन पनि गर्ने, अनुसन्धान पनि गर्ने, अलिक वैज्ञानिक अध्ययन पनि गर्ने कि भनेर हामी छलफलको क्रममा छौँ। तर वास्तवमा हामीले अध्ययन गरिसकेको अवस्था छैन। अहिले सुरुमा चाहिँ हाम्रो जुन मिडियाहरूबाट अहिले चाहिँ आएको छ र विभिन्न क्षेत्रमा यसको छलफल भइरहेको छ र हामी यसलाई एकदम नजिकबाट सूक्ष्म तरिकाले यसलाई हेरिरहेका छौँ। र त्यो आइसकेपछि हामीले तत्काल चाहिँ यसलाई के गर्नुपर्छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर सञ्जालको तर्फबाट हामीले तत्काल महिला मन्त्रालय, त्यसपछि तपाईँको अर्थ मन्त्रालय र यो स्थानीय सरकारको गाउँपालिका महासङ्घ छ, गाउँपालिकाको महासङ्घलाई हामीले परिपत्र पनि गरिसकेको अवस्था छ। हामीले करिब करिब एक महिना भयो यो मन्त्रालय दुईटा महिला मन्त्रालय, शिक्षा मन्त्रालयमा हामीले डेलिगेसन पनि गयौँ। एक किसिमको जो प्रभाव परेको देखियो र उहाँले पनि यसलाई चाहिँ मनन गर्नुभएको छ। वास्तवमा त्यसो हो भनेदेखि हामीले केही गर्नुपर्छ होला भन्ने तरिकाले उहाँको सकारात्मक जवाब चाहिँ आएको छ।
अहिलेसम्म उहाँहरूको तर्फबाट केही भइसकेको अथवा उहाँहरूले पनि अनुसन्धान गर्नुभएको, कारवाही गर्नुभएको कुरा चाहिँ यहाँहरू समक्ष आएको छ कि छैन?
त्यसपछि हामीले गरिसकेपछि हामीले फलोअप चाहिँ गर्दैछौँ, तर उहाँहरूको एक्सन एकदमै एक्सन कुन लेभलमा गएको छ भनेर हामीले जानकारी दिएको छैन। त्यो जानकारी नआएको अवस्थामा यो जुन मे 28 अन्तर्राष्ट्रिय रूपमा महिनावारी दिवस मनाइन्छ र त्यो महिनावारी दिवस चाहिँ राष्ट्रिय रूपमा हामीले सञ्जालले विगत 4-5 वर्षदेखि मनाउँदै आएको अवस्थामा यो वर्ष चाहिँ विशेष गरी यही प्याडको विद्यालयमा जुन प्याड वितरण भएको छ त्यसको चाहिँ कस्तो खालको कसरी प्याड वितरण भइरहेको छ, त्यसको समस्याहरू के के छन्, जुन अहिलेको हामीले मुद्दाहरू भन्यौँ त्यो मुद्दाहरूमा चाहिँ व्यापक छलफल गर्ने सरकारी पक्ष र गैर सरकारी पक्ष बिचमा चाहिँ हामीले मे 28 को मनाउने क्रममा हामीले प्यानल डिस्कसको आयोजना गरेका छौँ। त्यसमा चाहिँ नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरू, उच्च तहका अधिकारीहरू, त्यसमा चाहिँ सिभिल सोसाइटीहरू, हाम्रो सञ्जालका सदस्यहरू सबैको बिचमा चाहिँ यसलाई चाहिँ चर्चा परिचर्चा गर्ने र यसलाई चर्चा परिचर्चा गरेर यसलाई चाहिँ अझै यसलाई चाहिँ यो छलफल व्यापक रूपमा चाहिँ उठाउने भनेर हाम्रो लक्ष्य छ।
बिद्यालयमा चाहिँ यो निशुल्क प्याड वितरण गर्ने कुरा एकदमै खुसियालीका साथ सबैले हामीले स्वागत योग्य भनेर स्वागत गरेका थियौँ र स्वागत पनि गर्नेछौँ होइन। तर अब यसमा चाहिँ भ्रष्टाचार, अनियमितता जस्ता खबरहरू आउनु चाहिँ एकदमै गलत हो, किनभने विद्यालयमा छात्राहरूले चाहिँ निशुल्क प्याड पाइराख्दाखेरि उनीहरूको शिक्षाको पहुँचमा पनि सहयोग पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको गतिविधि चाहिँ सधैँको लागि रोकिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही पनि अब यो सेन्ट्रल लेभलको गभर्मेन्ट जुन छ, अब अहिले त हामी फेडरलिजममा गइसकेका छौँ होइन, अनि त्यही भएर स्थानीय तहलाई मात्रै सबै कुरा जिम्मेवार नठहराएर होइन, सबै जिम्मा नदिएर मोनिटरिङ चाहिँ एकदम इफेक्टिभ रूपमा चाहिँ सेन्ट्रल लेभलले गरिरहनु पर्ने जरुरी छ है।
एक्ज्याक्टली, अनुगमन भनेको चाहिँ हुन आवश्यक छ होइन। जस्तै डाक्टर हरि लम्सालले पनि भन्नुभयो होइन, हाम्रो विद्यालय क्षेत्रमा चाहिँ यो स्रोत केन्द्र नहुँदाखेरि अनुगमन चाहिँ रोकिएको छ, अनुगमनमा बाधा आएको छ भनेर भनिरहँदाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ स्थानीय तहमा पनि शिक्षा विभाग हुन्छ, शिक्षा विभागले पनि अनुगमन गर्ने गर्छ होइन। त अनुगमन गर्ने निकाय नभएको होइन, निकाय छ, तर त्यसलाई चाहिँ एकदमै सही तरिकाले, राम्रो तरिकाले चाहिँ नभएको देखिन्छ क्या। यो एक्टिभ पार्टिसिपेसन चाहिँ नभएको जस्तो मलाई फिल भइरहेछ।
सो होपफुली हाम्रो कन्सर्न अथोरिटिजहरू जो जो हुनुहुन्छ उहाँहरूले यो विषयमा अझै सिरियसली कामहरू अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। आजलाई भने चाहिँ यतिमै टुङ्ग्याउँ। हामी फेरि फर्दर अरू एपिसोडहरूमा पनि यो बारेमा कुरा गर्दै जानेछौँ।
र हाम्रो खबरदारीको क्रम पनि जारी रहनेछ।
तपाईँहरूको यसमा केही सल्लाह सुझाव छ अथवा आफ्नो पनि केही एक्सपिरियन्सहरू छ यो बारेमा भने प्लिज हामीलाई सेयर गर्नुहोला। हामीलाई periodkakura@gmail.com मा इमेल गर्न सक्नुहुन्छ अथवा हामी social media Facebook, Twitter, Instagram र युट्युबमा पनि छौँ।
आजलाई भने म प्रियङ्का बिदा हुन्छौँ।
अनि म सृष्टि,
नमस्ते।
बाई।